नमस्कार सम्पूर्णलाई हार्दिक स्वागत गर्छु नेपालीको आवाज.com सँगै मेरो महेश पाण्डे फेसबुक पेज तपाईँ हेर्दै हुनुहुन्छ। विशेष गरी चितवन जिल्ला रत्ननगर नगरपालिका वार्ड नम्बर 3 शान्ति चोक नजिकै रहेको यो जग्गा जुन तपाईँले देख्दै हुनुहुन्छ, यहाँ चाहिँ यो जुन शहीद स्मृति बहुमुखी क्याम्पसकै नजिक छ, यहाँनिर चाहिँ यो भाटभटेनी सुपरमार्केट चाहिँ खोल्ने भनेर तपाईँले समाचार पढ्नु भएको होला, सुन्नु भएको होला। र त्यसको काम यहाँनिर र यो ठुलो देशकै एउटा चाहिँ शीत भण्डार बन्ने भनेर पनि समाचार सुन्नुभएको थियो होला, होइन त? हो, यही अनुसार नै अहिले यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ काम भइराखेको छ। यसरी काम सुरु भइसकेको छ। के भएको छ भनेर धेरैले चासो पनि लिने गर्नुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ सायद यो गेटको काम हुनसक्छ अथवा धेरै कामहरू चाहिँ यहाँ सुरु भएका छन् है। पछाडिसम्म पनि तपाईँले, मैले अलिकति जुम गरेँ भने पछाडिसम्म पनि तपाईँले देख्न सक्नुहुन्छ काम भएको छ। यही ठाउँ हो। म अलिकति यतापट्टि दृश्य तपाईँलाई देखाउँछु। यता महेन्द्र हाइवे नजिक छ, यतापट्टि ठ्याक्कै अगाडिपट्टि हो र यहाँबाट नजिकै शहीद स्मृति बहुमुखी क्याम्पसको गेट हामी नजिकै देख्छौँ। यसरी तपाईँ देख्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यो पश्चिमतिर चाहिँ साइडमा यो ठाउँहरू तपाईँले देख्न सक्नुहुन्छ भने चाहिँ यो पूर्वतिर चाहिँ यसरी हाइवेबाट यसरी शान्ति चोक बजार नै रहेको छ। यो तपाईँलाई मैले दृश्यमा देखाउन चाहेँ। खास गरी यो एउटा देशकै एउटा ठुलो नमुनाको शीत भण्डार बन्ने भनेर चाहिँ हामीले यो समाचार सुनेका हौँ, बुझेका हौँ र अहिले चाहिँ यो काम भइरहेको दृश्य मैले तपाईँलाई यहाँनिर देखाइरहन पाउँदा निकै खुसी पनि लागेको छ, किनकि जुन कुनै ठाउँमा यी यस्ता ठुला ठुला कामहरू हुनु भनेको चाहिँ निकै महत्त्वपूर्ण पनि हो। यहाँ भनौँ भने सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा रोजगारीको सिर्जना हुन्छ, धेरैलाई एकै ठाउँमा चाहिँ एकीकृत गरेर चाहिँ किनमेल गर्न मिल्छ। त्यति मात्र होइन, चाहिँ विशेष गरी समयको बचत पनि हुन्छ र एउटा शीत भण्डार बन्यो भने किसानहरूको चाहिँ उत्पादनलाई यसले चाहिँ वर्षौँसम्म शीत भण्डारमा चाहिँ सञ्चित गर्न सकिन्छ है। त्यो कारणले पनि यो एउटा चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। त्यही अनुरूप नै मैले यो भिडियो तपाईँको लागि प्रस्तुत गरेँ। म अलिकति नजिकबाट जुम गरेर देखाउँछु, काम भइराखेको छ। यो दृश्य यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ है त। म यसरी यहाँबाट तपाईँहरूलाई देखाउँछु, अलिकति जुम गरेर जुम आउट गरेर पनि देखाउँछु। यो चाहिँ अब भइहाल्यो, अब अलिकति अगाडिबाट जुम गरौँ।